हुर्कायौं बढायौं आर्जन खानलाई, हुर्कायौं बढायौं आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई।
हुर्कायौं बढायौं आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई। हुर्कायौं बढायौं आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई।
जय हो।
हुर्कायौं बढायौं आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई। हुर्कायौं बढायौं आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई। आज होइन रहेछ बुढेसकालमा सुख दिनलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई।
मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन।
मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन।
एक्लै आउनु एक्लै जानु लानु केही छैन।
हुर्कायौं बढायौं आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई। हुर्कायौं बढायौं आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई।
जय हो। हरि बोल। जय हो।
हुर्कायौं बढायौं आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई। आज होइन रहेछ बुढेसकालमा सुख दिनलाई, अरे होइन रहेछ बुढेसकालमा सुख दिनलाई।
मेरो बाबु मेरो नानी भनी पाल्यो पोस्यो,
मेरो बाबु मेरो नानी भनी पाल्यो पोस्यो,
छोरा भयो बुहारीको छोरी ज्वाइँले खोस्यो।
हुर्कायौं बढायौं आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई। हुर्कायौं बढायौं आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई। हुर्कायौं बढायौं आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई। होइन रहेछ बुढेसकालमा सुख दिनलाई, अरे होइन रहेछ बुढेसकालमा सुख दिनलाई।
हुर्कायो बढायो आर्जन खाउला भनेर बुढेसकालमा सहारा होला भनेर होइन रहेछ प्रभु भन्दै पुकार गर्दै प्रार्थना गर्दै राजा चित्रकेतु धुरु धुरु रोइरहेका थिए। राजन नारद मुनिले सम्झाउनु भयो, निवेदन गर्नुभयो, महाराज चिन्तालाई त्यागी बस्छु, चिन्तन गरिबस्छु। यो संसार हो, यो रीत हो, जन्मेपछि मर्नु पर्दछ, जगत छोडेर जानै पर्दछ। पालो आएपछि त्यो पालोलाई सबैले स्वीकार्नु पर्दछ। आज यो संसार हो, संसारलाई हजुरले धारण गरी बक्सला भनेर निवेदन गरी बक्सनुभयो। विभिन्न प्रकारका मार्ग चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै पुकार गर्दै सम्झाउँदै निवेदन गरिबक्स्नुभयो। राजा चित्रकेतुले शोकलाई परित्याग गरेर चिन्तनमा परिवर्तित भइबक्स्नुभयो। राजन, लौ त भगवान, मैले हजुरलाई यिनै महिमा चरित वृत्तान्तका साथमा 49 मरुतहरूको उत्पत्ति सहित विभिन्न उपाख्यान चरित वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदैछु है भनेर विभिन्न महिमा विस्तार गर्दै बताउँदै हुनुहुन्छ भन्ने सम्म कथा। नारायण हरि हरि।